नेपाल दुग्ध विकास संस्थान डिडिसीका महाप्रबन्धक गंगा तिमिल्सिनाले डिडिसी भित्र आफू लगायत कुनै पनि कर्मचारीहरू कमिसनको चलखेलमा नरहेको दावी गर्नुभएको छ। कृषि टेलिभिजनको नियमित प्रसारण हुने कार्यक्रम कृषि संवादमा बोल्दै डिडिसीका महाप्रबन्धक तिमिल्सिनाले बाहिर आयो जस्तो कुनै पनि आर्थिक लेनदेनमा आफू लगायतका कर्मचारीहरू समावेश नरहेको भन्दै बचाउको प्रयास गर्नुभएको हो। केही समय अघि भक्तपुरको दुध सङ्कलन गर्ने जोरपाटी दुग्ध सहकारी संस्थामा पशुपन्छी विकास मन्त्री सन्त कुमार थारू नेतृत्वको अनुगमनमा डिडिसीका कर्मचारीहरू कमिसनको चलखेलमा रहेको रहस्य पर्दाफास भएको थियो। मन्त्री नेतृत्वको अनुगमनमा डिडिसीका हाकिमदेखि कर्मचारीहरू कमिसनको चलखेलमा रहेको रहस्यको पर्दाफास कृषि टेलिभिजनबाट भएपछि आफ्नो बचाउ गर्दै महाप्रबन्धक तिमिल्सिनाबाट यस्तो भनाइ बाहिर आएको हो। डिडिसीका कर्मचारीहरू कमिसनको खेलमा लिप्त रहेको पाइए लगत्तै पशुपन्छी विकास मन्त्री सन्त कुमार थारूले तत्काल डिडिसीका जीएमलाई स्पष्टीकरण लिने र कारवाही गर्ने भएपछि आत्तिएका महाप्रबन्धक तिमिल्सिनाले आफ्नो बचाउ गर्दै कारवाहीबाट बच्न विभिन्न शक्ति केन्द्रहरूको दौडधुपमा व्यस्त रहेको स्रोतको दावी छ।
उहाँले खुसी भएर दिनुभयो अर्कै कुरा भयो होला, तर चाहिँ त्यो दुधको गुणस्तरसँग अथवा चाहिँ कहिले नराम्रो भयो भनेर चाहिँ दुध घटाइदिने, दुःख दिने, पैसा नदिँदाखेरि दुःख दिने भन्ने जुन कुरो स्टेटमा आएको छ त्यो चाहिँ सम्भावना नभएको कुरा हो।
हो, त्यस्तो सम्भावना हुँदैन।
त्यो सम्भावनै छैन। किनभनेदेखि चाहिँ चेक त उहाँहरूकै हातमा पुगेको हुन्छ। अब त्यो उहाँहरूले बिचमा अब चाहिँ अब आफूले तालमेल गरेर कहिले चियापानी खाइयो होला, कतै कोही गयो होला नि, त्यो अर्कै कुरा भयो। तर चाहिँ त्यो पैसाको कारोबार त्यो दसैँलाई चाहिँ अगाडि बन्धक राखेर त्यो दुध के अरे पैसा लिने दिने भन्ने कुरा चाहिँ त्यो मलाई सम्भावना लाग्दैन। त्यसमा मन्त्रीज्यूले चाहिँ हिजो 3-4 घन्टा चाहिँ हामीले बालाजुको कारखानामा दुध रिसिपीदेखि लिएर हाम्रो उत्पादन र अघिल्लो दिनको र दिउँसो गएको दुधको प्याकेट पनि उहाँले चाहिँ लगेर चाहिँ मन्त्रीले 3-4 घन्टा चाहिँ अनुगमन गर्नुभएको छ। अब त्यदि त्यस्तो देख्यो भने
त्यो जो दिने मान्छे छ नि, जो दिने मान्छे छ ऊ स्वयंले भनिरहेछ मैले पैसा दिएको हो, म प्रमाण पनि दिन सक्छु उहाँले भन्नुभएको छ। त्यो प्रमाण ल्यायो भने तपाईँ पत्याउनुहुन्छ त्यो कुरालाई?
ठिक छ, ठिक छ, है ठिक छ, प्रमाण ल्यायो भने त्यो कुरा पत्याइन्छ होला, त्यो ठिक छ। उहाँले चाहिँ प्रमाण ल्याउनु भयो, नामै तोकेर गर्नुभयो भने त्यो हामी पत्याउँला अथवा चाहिँ त्यसलाई चाहिँ कारवाही गर्दा
अझ उहाँले के भन्नु भने यति बेला म नाम चाहिँ लिन चाहदिनँ, हैन, मसँग नाम लिस्ट छ, मसँग आवश्यक परे प्रमाण पनि सुरक्षित छ, म त्यो दिन्छु उहाँले भन्नुभएको छ।
ठिक छ। प्रमाण भयो भने त त्यो चाहिँ प्रमाणको चाहिँ दोषीको भोगी हुनु जसले पनि पर्छ, मैले पनि हुनुपर्छ, अर्कोले हुनुपर्छ, जसले हुनुपर्छ।
मन्त्रीले कारवाही गर्ने भएपछि महाप्रबन्धक तिमिल्सिनाले तत्काल बालाजु आयोजना प्रमुखलाई छानबिन गर्न निर्देशन दिइसकेको बताउँदै दोषी कर्मचारीलाई कारवाही गरिने तिमिल्सिनाको भनाइ थियो। स्मरण रहोस्, पशुपन्छी विकास मन्त्री सन्त कुमार थारूले डिडिसीको बालाजु केन्द्रमा पनि अनुगमन गरेको थियो। महाप्रबन्धक तिमिल्सिनाले अन्य सहकारी भन्दा भक्तपुरको सहकारीको नेचर नै फरक रहेको भन्दै गुणस्तरहीन दुध नलिँदा आर्थिक चलखेलको आरोप लगाएको भनाइ छ। डिडिसी भित्र सेतो दुधमा कालो राजनीति हुन्छ नि भन्ने जिज्ञासामा महाप्रबन्धक तिमिल्सिनाले त्यस्तो नभएको भन्दै सेतो दुधमा सेतै राजनीति हुनुपर्ने भनाइ थियो। उहाँले डिडिसी भित्र सेतो दुधमा राजनीति गर्नुको साटो पार्टीको राजनीति गर्नु गलत भएको भनाइ छ। विगतदेखि नेपाल दुग्ध विकास संस्थान डिडिसी दुहुना गाई बन्दै आएको छ। स्रोतका अनुसार 3 वर्ष महाप्रबन्धक बन्न सफल तिमिल्सिना आउने मङ्सिरमा डिडिसीबाट बिदा हुने भएका कारण पनि आफू विरुद्ध षड्यन्त्रको जाल बुनिएको उहाँको बुझाइ छ। स्मरण रहोस्, डिडिसीमा नयाँ महाप्रबन्धक बन्न दह्रो आर्थिक चलखेल हुने गरेको विगतको नजिर स्थापित छ।
विशेष गरेर डिडिसीलाई एक्सनको प्रक्रियामा अगाडि बढाउनुपर्छ भन्ने हो र त्यसबाट मात्र यो व्यवसायीहरू अगाडि।
एक्सनमा कहिले जानुहुन्छ? जस्तै अस्ति तपाईँहरूले खसी बोक्का भेटाउनु भएको थियो, हिजो तपाईँहरूले एक्सन लिनुभएको छ, आज यो खालको एउटा सन्दर्भ भेटियो, अब यसको एक्सन कति दिनमा लिनुहुन्छ?
हजुर हजुर, अब भोलि मात्र हामी फेरि मन्त्रालयमा बैठक बसेर डिडिसीको जिएमलाई बोलाउँछौँ र त्यसलाई स्पष्टीकरण सोध्छौँ र जे त्रुटिहरू देखिएको छ हरेक चिलिङ सेन्टरबाट व्यवसायहरूबाट लाखौँ लाख रुपियाँ उठाउने जे कुराहरू भएको छ त्यो स्पष्टीकरण दिन्छौँ। स्पष्टीकरण पुष्टि भइसकेपछि हामी तुरन्त कारबाही गर्छौँ।
दुग्ध विकास संस्थान डिडिसीबाट उत्पादित दुध तथा दुधजन्य पदार्थहरूप्रति अन्य कम्पनीहरूको भन्दा स्वस्थ हुने विश्वास उपभोक्ताहरूले गर्दै आए पनि दुध विकास संस्थानले आम उपभोक्ताहरूको स्वास्थ्यमाथि खेलवाड गर्दै आएको रहस्य खुलेको छ। गुणस्तरमा लापरवाही गरेर उपभोक्ताहरू ठग्ने र संस्थालाई घाटा पार्ने, बदनाम गर्ने र दुध विकास संस्थानको शाखा गिराउने गिरोह नै सक्रिय भएको मंगलबार प्रकाशित साधु साप्ताहिकले प्रकाशित गरेको हो।
पीडित उपभोक्ताहरूले गुनासो गरे अनुसार दुग्ध विकास संस्थानको मण्डिका टार स्थित बुथ नम्बर 807 रुट नम्बर 5 मा 2074 असोज 2 गते वितरण गरिएको दुध 2074 असोज 6 गते उत्पादन मिति उल्लेख भएको पाइएको र सो दुध खरिद गर्ने संस्थानका नियमित ग्राहकले दुध फाटेको गुनासो गर्दा दुध सप्लाई गर्ने व्यक्तिहरू र मोटर चालक उल्टै उपभोक्तामाथि जाई लागेको, त्यहाँ झन्डै अप्रिय घटना घट्न गएको कुरा प्रत्यक्षदर्शी धनध्वज तामाङले बताएपछि डिडिसीको रहस्य बाहिर आएको हो। निजी उद्योगहरूको स्वार्थमा लागेर जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना जस्ता सरकारी संस्थान डुबाएका भाइरसहरू नेपाल टेलिकम छिरेर गुणस्तर ध्वस्त पारे झैँ त्यस्तै भाइरसमुखी कर्मचारीहरू दुग्ध विकास संस्थानको गुणस्तर ध्वस्त पार्न डिडिसीभित्र छिरेर ध्वस्त मचाइरहेको आशंका उपभोक्ताहरूले गरिरहेको साँगु साप्ताहिकमा समाचार छापिएको छ।